जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। मत्ती 12 अध्यायको 22 देखि 50 सम्म। येशू र बालजिबुल। तब उहाँ कहाँ भूत लागेको एकजना अन्धो र घुङ्गो मान्छे ल्याइयो। येशूले त्यसलाई निको पार्नुभयो, यतिसम्म कि त्यो घुङ्गो मानिस बोल्ने र देख्ने भयो। अनि सबै भिडले अचम्म मानेर भने, के यिनी दाउदका पुत्र नै हुन सक्छन्? तर यो सुनेर फारिसीहरूले भने, यस मानिसले भूतको मालिक बालजिबुलद्वारा मात्र भूतहरूलाई धपाउँछ। तर उहाँले तिनीहरूको विचार थाहा पाएर तिनीहरूलाई भन्नुभयो, आपसमा फुट परेको हरेक राज्य उजाड पारिनेछ र हरेक सहर अथवा परिवार आफ्नै बीचमा फाटो पर्यो भने टिक्ने छैन। यदि शैतानले शैतानलाई निकाल्दछ भने त्यो आफ्नै विरुद्धमा विभाजन हुन्छ र त्यसो भए त्यसको राज्य कसरी टिक्न सक्छ? यदि मैले बालजेबुलद्वारा भूतहरू धपाउँछु भने तिमीहरूका छोराहरूले चाहिँ कसद्वारा ती निकाल्दछन्? यसकारण तिनीहरू नै तिमीहरूका न्यायकर्ता हुनेछन्। तर यदि परमेश्वरका आत्माद्वारा म भूतहरू धपाउँछु भने परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ। पहिले बलियो मानिसलाई नबाँधिकन त्यसको घरभित्र पसेर कसले त्यसको धनमाल लिएर जान सक्छ? त्यस बलियो मानिसलाई बाँधेपछि मात्र त्यसको घर लुट्न सक्छ। जो मेरो साथमा छैन त्यो मेरो विरुद्धमा छ र जसले मसँग बटुल्दैन त्यसले छरपष्ट पार्छ। त्यसै कारण म तिमीहरूलाई भन्दछु, मानिसहरूले गरेको हरेक पाप र ईश्वर निन्दा क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा गरिएको निन्दा क्षमा हुने छैन। कसैले मानिसको पुत्रको विरुद्धमा केही भन्यो भने त्यसलाई क्षमा हुनेछ, तर कसैले पवित्र आत्माको विरुद्धमा बोल्यो भने त्यसलाई यस युगमा र आउने युगमा पनि क्षमा हुने छैन। कि रुखलाई असल बनाओ र त्यसको फल असल हुनेछ, कि रुखलाई खराब बनाओ र त्यसको फल पनि खराब हुनेछ, किनभने फलबाट नै रुख चिनिन्छ। ए सर्पका बच्चा हो, तिमीहरू आफै दुष्ट छौ, असल कुरा कसरी बोल्न सक्छौ? किनकि हृदयमा भरिएका कुराहरू नै मुखबाट निस्कन्छ। असल मानिसले आफूभित्र भरिएका असल थोकबाट असलै थोक निकाल्छ, तर दुष्ट मानिसले आफूमा भरिएको दुष्टताबाट दुष्ट थोक नै निकाल्छ। म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्छ। किनकि तिम्रा वचनले तिमी निर्दोष ठहरिनेछौ र तिम्रा वचनले तिमी दोषी ठहरिनेछौ। चिन्ह हेर्ने इच्छा। तब शास्त्रीहरू र फरिसीहरूमध्ये कुनै कुनैले उहाँलाई भने, गुरुज्यू, हामी तपाईँबाट एउटा चिन्ह हेर्न चाहन्छौँ। उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, दुष्ट र व्यभिचारी पुस्ताले चिन्ह खोज्छन्, तर यस पुस्तालाई योना अगमवक्ताको चिन्ह बाहेक अरू चिन्ह दिइने छैन। किनकि जसरी योना ठुलो माछाको पेटभित्र 3 दिन र 3 रात थिए, उसरी नै मानिसको पुत्र पनि पृथ्वीको गर्भमा 3 दिन र 3 रात रहनेछ। निनवेका मानिसहरू न्यायको दिनमा यस पुस्ताको साथ खडा हुनेछन् र यसलाई दोषी ठहराउनेछन्, किनकि तिनीहरूले योनाको प्रचारमा पश्चाताप गरेथे। तर हेर, योनाभन्दा महान कोही यहाँ छ। दक्षिणकी महारानी न्यायको दिनमा यस पुस्ताको साथमा खडा हुनेछन् र यसलाई दोषी ठहराउनेछन्, किनकि तिनी पृथ्वीको पल्लो छेउदेखि सोलोमनको बुद्धिका कुरा सुन्नलाई आइन्। तर हेर, सोलोमनभन्दा महान कोही यहाँ छ। जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ, त्यो विश्राम खोज्दै ओभानो ठाउँतिर डुली हिँड्छ, तर कतै पाउँदैन। तब त्यसले भन्छ, जहाँबाट म निस्केर आएँ त्यहीँ आफ्नो घरमा म फर्किजानेछु। फर्किआउँदा त्यसले घर रित्तो सफा गरिराखेको र सजिएको भेटाउँछ। तब त्यो जान्छ र आफूभन्दा बढी दुष्ट अरू 7वटा भूतात्मा आफूसँग ल्याउँछ र भित्र पसेर तिनीहरू त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा अघिल्लोभन्दा अझ नराम्रो हुन्छ। यस दुष्ट पुस्तालाई पनि त्यस्तै हुनेछ। येशूका आमा र भाइ। येशू भिडहरूसँग बोलिरहनु भएको बेला उहाँका आमा र भाइहरू बाहिर खडा थिए र उहाँसँग कुरा गर्न चाहन्थे। तब एकजनाले येशूलाई भन्यो, हेर्नुहोस्, तपाईँकी आमा र तपाईँका भाइहरू बाहिर खडा छन् र तपाईँसँग कुरा गर्न चाहन्छन्। तर उहाँसँग बोल्नेलाई येशूले भन्नुभयो, मेरी आमा को हुन्? मेरा भाइहरू को हुन्? अनि उहाँले आफ्नो हातले चेलाहरूलाई देखाउँदै भन्नुभयो, हेर मेरी आमा र मेरा भाइहरू, किनभने जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालना गर्छ त्यही नै मेरो भाइ र मेरो बहिनी र मेरी आमा हुन्। लूका 11 अध्याय। प्रार्थनाबारे येशूको शिक्षा। उहाँ कुनै एक ठाउँमा प्रार्थना गरिरहनु भएको थियो। उहाँले प्रार्थना गरिसक्नु भएपछि चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, हे प्रभु, यूहन्नाले आफ्ना चेलाहरूलाई सिकाए झैँ हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस्। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले प्रार्थना गर्दा यसो भन, हे पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, हाम्रो दैनिक भोजन हामीलाई प्रतिदिन दिनुहोस्, हाम्रा पाप हामीलाई क्षमा गरिदिनुहोस्, किनकि हामी पनि हाम्रा विरुद्धमा अपराध गर्नेहरूलाई क्षमा गर्दछौँ। हामीलाई परीक्षामा नलैजानुहोस्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मानिलिऊ तिमीहरूमध्ये कसैको एकजना मित्र छ। तिनी मध्यरातमा उनी कहाँ गएर भन्दछन्, मित्र, मलाई 3वटा रोटी पैँचो देऊ, किनकि मेरो एकजना साथी यात्राबाट म कहाँ आएका छन् र तिनलाई खान दिन मसँग केही छैन। उनले भित्रबाट जवाब दिएर भन्छन्, मलाई नजिच्याऊ, ढोका अब बन्द भइसकेको छ र मेरा केटाकेटीहरू मसँग ओछ्यानमा छन्। म उठेर तपाईँलाई केही दिन सक्दिनँ। म तिमीहरूलाई भन्दछु, मित्रताको नाताले उनले उठेर तिनलाई केही नदेलान्, तर तिनले कुरन्दार मागिरहेकाले उठेर उनले खाँचो परे जति तिनलाई दिनेछन्। म तिमीहरूलाई भन्दछु, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याऊ त तिमीहरूका निम्ति खोलिनेछ। किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ र जसले ढकढक्याउँछ त्यसको निम्ति खोलिनेछ। तिमीहरूमध्ये कुन चाहिँ बुवा होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला, कि माछा माग्दा माछाको सट्टा सर्प देला, अथवा अन्डा माग्दा त्यसलाई बिच्छी देला? तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ। येशू र बालजिबुल। उहाँले एउटा भूत निकालिरहनु भएको थियो जो गुङ्गो थियो। भूत निस्केपछि त्यो गुङ्गो मान्छे बोल्न थाल्यो र मानिसहरू आश्चर्यचकित भए। तर तिनीहरूमध्ये कसै कसैले भने, भूतहरूको मालिक बालजिबुलद्वारा त्यसले भूतहरू निकाल्छ। अरूहरूले चाहिँ उहाँको परीक्षा गर्न उहाँसँग स्वर्गबाट एउटा चिन्ह मागे। तर तिनीहरूका विचार थाहा पाएर उहाँले तिनीहरूलाई भन्नुभयो, जुन राज्यमा फुट हुन्छ त्यो उजाड हुन्छ, जुन घरमा फुट हुन्छ त्यो नष्ट हुन्छ। शैतानको पनि आफैसँग फाटो भयो भने त्यसको राज्य कसरी टिक्ला? किनभने तिमीहरू भन्दछौ कि म बालजिबुलद्वारा भूतहरू पाउँछु, म बालजिबुलद्वारा भूतहरू निकाल्छु भने तिमीहरूका छोराहरूले कसद्वारा तिनीहरूलाई निकाल्छन्? तिनीहरूले नै तिमीहरूको न्याय गर्नेछन्। तर परमेश्वरको औँलाले म भूतहरू निकाल्छु भने परमेश्वरको राज्य तिमीहरू कहाँ आइसकेको छ। हतियारले सुसज्जित भई बलवान मानिसले आफ्नो घरको रक्षा गर्छ भने त्यसका माल सामानहरू सुरक्षित रहन्छ। तर त्यसभन्दा बलवान मानिस आएर त्यसमाथि आक्रमण गरेर त्यसलाई जित्यो भने उसले भर परेका त्यसका जम्मै हतियारहरू खोसेर लैजान्छ र त्यसका माल सामानहरू लुटेर बाँड्छ। जो मेरो पक्षमा छैन त्यो मेरो विरुद्धमा हुन्छ र जसले मसँग बटुल्दैन त्यसले छरपष्ट पार्छ। जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ तब त्यो ओभानो ठाउँ हुँदो विश्राम खोज्न जान्छ र कतै कुनै स्थान नपाउँदा त्यसले भन्छ, म निस्केर आएको मेरै घरमा फर्केर जान्छु। तब त्यो फर्केर आउँछ, त्यसले त्यो घर बढारेर सजाइराखेको भेटाउँछ। तब त्यो गएर आफूभन्दा ज्यादै दुष्ट अरू 7वटा आत्माहरूलाई साथमा ल्याउँछ र तिनीहरू भित्र पस्छन् र त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा पहिलोको भन्दा झन खराब हुन्छ। उहाँले यी कुरा बोल्दा बोल्दै भिडबाट कुनै स्त्रीले चिच्याएर भने, धन्य त्यो नारी जसले तपाईँलाई गर्भधारण गरिन् र आफ्नो दुध खुवाइन्। तर उहाँले भन्नुभयो, बरु तिनीहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालना गर्छन्। योनाको चिन्ह। भिडहरू थुप्रदै जाँदा उहाँले भन्नुभयो, यो पुस्ता दुष्ट पुस्ता हो, यसले चिन्ह खोज्दछ, तर योनाको चिन्ह बाहेक यसलाई अरू कुनै चिन्ह दिइने छैन। किनकि जुन रीतिले योना निनवेका मानिसहरूका निम्ति चिन्ह भएथे, त्यही रीतिले मानिसको पुत्र पनि यस पुस्ताको निम्ति चिन्ह हुनेछ।
न्यायमा यस पुस्ताका मानिसहरूसँग दक्षिण देशकी रानीले उठेर यिनीहरूलाई दोषी ठहराउनेछन्, किनकि तिनी पृथ्वीको पल्लो छेउबाट सोलोमनको बुद्धि सुन्नलाई आएकी थिइन्। तर हेर, यहाँ एकजना छ जो सोलोमनभन्दा महान छ। निनवेका मानिसहरूले न्यायमा यस पुस्तासँग खडा भएर यसलाई दोषी ठहराउनेछन्, किनकि तिनीहरूले योनाको प्रचारमा पश्चाताप गरेथे र हेर, यहाँ एकजना छ जो योनाभन्दा महान छ। शरीरको बत्ती। कसैले बत्ती बालेर गुप्त स्थानमा अथवा भाँडामुनि राख्दैन, तर भित्र पस्नेहरू सबैले उज्यालो देखुन् भनेर सामदानमा राख्दछन्। तिम्रो शरीरको बत्ती तिम्रो आँखा हो। तिम्रो आँखा ठिक छ भने तिम्रो सारा शरीर उज्यालो हुन्छ, तर त्यो खराब छ भने त तिम्रो शरीर पनि अँध्यारो हुन्छ। यसकारण होसियार हो, तिमीमा भएको उज्यालो अँध्यारो नहोस्। यदि तिमीहरूको सम्पूर्ण शरीर उज्यालोले पूर्ण छ भने तथा कुनै भाग अँध्यारो छैन भने त्यो सम्पूर्ण उज्यालो हुन्छ, जसरी बत्तीको किरणले तिमीहरूलाई उज्यालो दिन्छ। फरिसीहरूलाई धिक्कार। येशू बोलिसक्नु भएपछि एकजना फरिसीले उहाँलाई भोजनमा निउतो गरे। उहाँ घरभित्र पसेर खाना बस्नुभयो, तर खाना अघि उहाँले हात नधुनु भएको देखेर ती फरिसी छक्क परे। तर प्रभुले तिनलाई भन्नुभयो, तिमी फरिसीहरू कचौरा र थालको बाहिरपट्टि त माझ्दछौ, तर तिमीहरूको भित्र चाहिँ लुट र दुष्टताले भरिएका हुन्छ। मूर्ख मानिसहरू हो, जसले बाहिरको भाग बनायो त्यसले नै भित्रको पनि बनाएको होइन र? तर भित्रका थोक दान स्वरूप देऊ र तिम्रो निम्ति सबै कुरा शुद्ध हुनेछ। तर तिमी फरिसीहरूलाई धिक्कार, किनकि तिमीहरू पुदिना, आरोद र हरेक जडीबुटीको दशंश दिन्छौ, तर न्याय र परमेश्वरका प्रेमको उपेक्षा गर्दछौ। तर अरू कामको पनि उपेक्षा नगरी यी काम पनि तिमीहरूले गर्नुपर्ने थियो। तिमी फरिसीहरूलाई धिक्कार, किनकि तिमीहरू सभाघरमा मुख्य मुख्य आसन र बजारहरूमा अभिवादन लिन रुचाउँछौ। तिमीहरूलाई धिक्कार, किनकि तिमीहरू ती चिन्हहरू जस्ता छौ जो देखिँदैनन् अनि चाली नपाई मानिसहरू तीमाथि हिँड्छन्। व्यवस्थाका पण्डितहरूमध्ये एकजनाले उहाँलाई भने, गुरुज्यू, यी कुरा गरेर तपाईँले त हाम्रो पनि बेइज्जत गर्नुहुन्छ। उहाँले भन्नुभयो, तिमी व्यवस्थाका पण्डितहरूलाई पनि धिक्कार, किनकि बोक्न नसक्ने गरी मानिसहरूलाई तिमीहरू लाद्छौ, तर तिमीहरू आफै चाहिँ एक औँलाले पनि ती भारीहरू छुँदैनौ। तिमीहरूलाई धिक्कार, किनकि तिमीहरूका पुर्खाहरूले मारेका अगमवक्ताहरूका चिहान तिमीहरू बनाउँछौ। यसरी तिमीहरू आफ्ना पुर्खाहरूका काममा साक्षी छौ र तिनीहरूसँग सम्मत हुन्छौ, किनकि तिमीहरूले उनीहरूको हत्या गरे र तिमीहरू चाहिँ उनीहरूका चिहान बनाउँछौ। यसैले परमेश्वरको बुद्धिले पनि भन्दछ, म तिनीहरू कहाँ अगमवक्ताहरू र प्रेरितहरू पठाउनेछु। उनीहरूमध्ये कसैलाई तिनीहरूले मार्नेछन् र कसैलाई सताउनेछन्। संसारको सुरुदेखि नै अगमवक्ताहरूका रक्तपातको लेखा यस पुस्तासँग लिइनेछ। हो, म तिमीलाई भन्दछु, हाबिलको रगतदेखि लिएर वेदी र मन्दिरको पवित्र स्थानको माझमा मारिएका जकरियासम्मका रगतको लेखा यस पुस्तासँग लिइनेछ। तिमी व्यवस्थाका पण्डितहरूलाई धिक्कार, किनकि तिमीहरूले ज्ञानको साँचो लिन त लियौ, तर तिमीहरू आफै पनि भित्र प्रवेश गरेनौ अनि अरू पस्नेहरूलाई पनि रोक्यौ। जब उहाँ त्यहाँबाट निस्कनुभयो, तब शास्त्रीहरू र फरिसीहरूले उहाँको घोर विरोध गर्दै धेरै विषयहरूमा उहाँलाई प्रश्न गर्न थाले र उहाँको मुखबाट निस्केका कुरामा उहाँलाई पक्रने दाउमा बसे। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।